हालसालै यो हाम्रो सुकुना बहुमुखी क्याम्पसमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएर जुन चैतमा चुनाव भएर आएपछि नयाँ कार्य समिति आएको थियो र त्यस सन्दर्भमा चाहिँ स्ववियूको खाता सञ्चालन गर्ने विषयमा कोषाध्यक्षलाई बाइपास गर्ने निर्णय गरेर अघि बढ्ने प्रक्रिया हुँदै गर्दा त्यसको विरोध गरियो अथवा भनौँ विधानसम्मत तरिकाले स्ववियू चल्नुपर्छ भन्ने हाम्रो कुरा थियो। त्यसै कारणले खाता सञ्चालन पनि नगरिकन साथीहरू एकलौटी ढङ्गले अगाडि बढ्नुभयो र त्यसै सन्दर्भमा पछिल्लो समय स्ववियू सभापतिले स्ववियूको लेटर प्याडको चाहिँ दुरुपयोग गर्दै उहाँले चाहिँ क्याम्पस प्रशासनलाई यो अन्यराष्ट्रियको 24औं राष्ट्रिय अधिवेशन काठमाडौँ हुँदैछ र त्यसमा जानका निमित्त चाहिँ स्ववियू कोषबाट कट्टा हुने गरी विद्यार्थी लानका निमित्त ओसार पसारका निमित्त खर्च चाहियो भनेर चाहिँ उहाँले 20,000 रुपियाँ भुक्तानी गराएर चाहिँ लिनुभएको जुन हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यस पश्चात स्वतन्त्र विद्यार्थी युनियनका अन्य सभापति लगायतका अन्य पदाधिकारीहरू, बहुमत पदाधिकारी, सचिव, कोषाध्यक्ष लगायतका पदाधिकारीहरूको चाहिँ एउटा निर्णय पश्चात र ज्ञापन पत्र बुझाएर उहाँहरूले चाहिँ यो निर्णयको विरोध गर्नुभयो र सोही अवसरमा क्याम्पसबाट पनि चाहिँ राम्रो खालको चाहिँ रेस्पोन्स नआएको कारण उहाँहरूले तालाबन्दी पनि गर्नुभएको छ क्याम्पस प्रमुखको कार्यकक्षमा र त्यसमा नेपाल विद्यार्थी सङ्घको पनि चाहिँ समर्थन रहेको छ। र यस्ता खालका गतिविधि स्ववियू भनेकोमा जम्मा भएको पैसा भनेको विद्यार्थीले 100 रुपियाँ चाहिँ जम्मा गरेको हुन्छ, जुन पैसा यसरी विद्यार्थी सङ्गठनको चाहिँ भातृ सङ्गठनको अधिवेशनका निमित्त प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो माग रहेको छ र जुन कुरालाई हामी निरन्तर रूपमा जोडतोडका साथ उठाएर अघि बढ्छौँ र क्याम्पसमा यस्ता खालका विकृति विसङ्गति बढ्दै गयो भने शिक्षा क्षेत्रमा चाहिँ यसले नराम्रो छाप पार्ने हुँदा यसलाई रोक्नुपर्छ भन्ने हाम्रो माग रहेको छ र यसमा चाहिँ यो तालाबन्दी लगायतको जुन गतिविधि भइरहेको छ यसमा चाहिँ नेवी सङ्घको पूर्ण समर्थन रहेको कुरा म जानकारी गराउँछु।